ललिता निवास प्रकरणमा पूर्व प्रधानमन्त्री भट्टराई र नेपाल विरुद्धको मुद्दा पूर्ण इजलासमा पेश गर्न सर्वोच्चको आदेश। 82 कम्पनीद्वारा 51 अर्बको आइपिओ प्रस्ताव, मापदण्ड पुगेका अन्य कम्पनीले पनि फटाफट अनुमति पाउने बोर्डको दावी। योजना आयोगद्वारा समपूरक र विशेष अनुदान सम्बन्धी कार्यविधि संशोधन गर्दै स्थानीय र प्रदेशमा जाने अनुदानको सीमा कटौती, प्रदेश र स्थानीय तहलाई नियन्त्रणमा राख्ने गलत मनसाय देखिएको विज्ञहरूको टिप्पणी। भारतका प्रधानमन्त्री मोदी र राष्ट्रपति ट्रम्पबीच भेटवार्ता, सन् 2030 भित्रैमा दुवै मुलुकबीच व्यापार दोब्बरले बढाउने लगायतका सहमति। र काठमाडौँमा हुने अन्तर्राष्ट्रिय महिला च्याम्पियनसिप फुटबलका लागि नेपाली राष्ट्रिय टोलीको घोषणा, दुईजना नयाँ खेलाडीलाई अवसर। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी सुनिता र म श्रीकृष्ण। सुरु गरौं प्रमुख प्रसङ्गबाट।
ललिता निवासको जग्गा हिनामिना प्रकरणमा पूर्व प्रधानमन्त्री द्वय बाबुराम भट्टराई र माधव कुमार नेपाल तथा पूर्व मुख्य सचिव लीलामणि पौडेल विरुद्ध मुद्दा चलाउनु पर्ने मागसहित दायर भएको रिट पूर्ण इजलासमा पेश गर्न सर्वोच्च अदालतले आदेश दिएको छ। न्यायाधीशद्वय तिलप्रसाद श्रेष्ठ र नित्यानन्द पाण्डेको इजलासले हिजो 5 वर्षदेखि विचाराधीन रिटलाई पूर्ण इजलासबाट सुनवाई गर्ने आदेश जारी गरेको हो। ललिता निवासको जग्गा हिनामिनामा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 110 जनालाई बिगो, कैद र जरिवाना तथा 65 जनालाई जग्गा जफत प्रयोजनका लागि प्रतिवादी बनाएर 2076 माघ 22मा विशेष अदालतमा मुद्दा दायर गरेको थियो। मुख्य निर्णयाधिकारी पूर्व प्रधानमन्त्री द्वय नेपाल र भट्टराई तथा तत्कालीन मुख्य सचिव लीलामणि पौडेललाई उन्मुक्ति दिएर निर्णय कार्यान्वयन गर्नेलाई मात्रै प्रतिवादी बनाइएको भन्दै वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपानेले 2076 माघ 29मा सर्वोच्चमा रिट दायर गर्नुभएको थियो, जसको हस्ताक्षरका कारण निर्णय भयो र जसको निर्णयका कारण ललिता निवासको जग्गा हिनामिना भयो उसैलाई मुद्दा नचलाउनु प्राकृतिक न्यायको सिद्धान्त विपरीत हुने तर्कसहित नेउपानेले तत्कालीन प्रधानमन्त्री द्वय र मुख्य सचिवलाई पनि मुद्दा चलाउनु पर्ने माग रिट गर्नुभएको थियो। ललिता निवास प्रकरणमा छुट्टै अनुसन्धान गरेको प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले भने 311 विरुद्ध किर्ते कसुरमा गत वर्ष काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर गरेको थियो, जुन विचाराधीन छ। अनुसन्धानका क्रममा पक्राउ परेका योगराज पौडेलको बन्दी प्रत्यक्षीकरण सम्बन्धी रिटमाथि सुनवाई गर्दै गत वर्ष साउनमा न्यायाधीशहरू अनिल कुमार सिन्हा र कुमार चुडालको इजलासले पिरामिडको माथिल्लो तहदेखि अनुसन्धान गर्नु भनी निर्देशनात्मक आदेश जारी गरेको थियो। निर्देशनात्मक आदेशको अर्थ पूर्व प्रधानमन्त्री द्वय भट्टराई र नेपाल तथा पूर्व मुख्य सचिव पौडेललाई पनि मुद्दा चलाउनु भन्ने भए पनि अटेर गरिएको भन्दै वरिष्ठ अधिवक्ता नेउपाने र अधिवक्ता रविन शर्माले गत वर्ष असोजमा अर्को रिट दायर गर्नुभएको थियो। त्यसमा पनि अदालतको निर्देशनात्मक आदेश अनुसार उनीहरूलाई मुद्दा चलाउनु पर्ने नै माग गरिएको छ। अख्तियारले 2076 माघमा दायर गरेको मुद्दामाथि गत वर्ष फागुन 3मा विशेष अदालतले फैसला गर्दै ललिता निवासको सबै जग्गा सरकारका नाममा हुने निर्णय सुनाएको थियो। ललिता निवास परिसरको करिब 136 रोपनी जग्गा हिनामिना गरेको कसुरमा विशेष अदालतले दुई पूर्व सचिव र तत्कालीन भोगाधिकारी राणा परिवारका 5 सदस्य सहित 131 जनालाई दोषी ठहर गरेको थियो।
प्रारम्भिक सार्वजनिक निष्कासन आइपिओका लागि नेपाल धितोपत्र बोर्डमा आवेदन दिने कम्पनीको संख्या 82 पुगेको छ। अनुमति जारी प्रक्रिया झण्डै एक वर्ष ठप्प हुँदा आइपिओका लागि पाइपलाइनमा रहने कम्पनीको संख्या धेरै भएको हो। ती कम्पनी 51 अर्ब 11 करोड रुपैयाँ बराबरको आइपिओ जारी गर्ने तयारीमा छन्। धितोपत्र बोर्ड 2080 पुसमा अध्यक्षविहीन भएपछि आइपिओको अनुमति प्रक्रिया रोकिएको थियो। सरकारले गत मङ्सिरमा मात्र सन्तोष नारायण श्रेष्ठलाई अध्यक्ष नियुक्त गर्यो। श्रेष्ठ अध्यक्ष भए यता नेपाल लघु बीमा, क्रिस्ट माइक्रोलाभ इन्सुरेन्स र ओम मेगाश्री फार्मास्युटिकल्सले आइपिओको अनुमति पाइसकेका छन्। बोर्डबाट अनुमति पाएको 2 महिनाभित्र सेयर निष्कासन गरिसक्नुपर्ने कानुनी व्यवस्था छ। आइपिओका लागि धितोपत्र बोर्डमा परेका आवेदन 2 वर्षसम्म पुराना छन्। लामो समयसम्म सेयर निष्कासन अनुमति नपाउँदा आयोजनाहरूको पुँजी योजना तालिका नै प्रभावित भएको सम्बन्धित कम्पनीहरूको गुनासो छ। संशोधित ऐन अनुसार आइपिओका लागि अनुमति दिने प्रक्रियालाई बोर्डले तीव्रता दिएको छैन। बोर्डका प्रवक्ता निरञ्जय घिमिरे भने मापदण्ड पुगेका आवेदनले अब फटाफट अनुमति पाउने दावी गर्नुहुन्छ। उहाँले भन्नुभयो, मापदण्ड पुगेका आवेदनलाई सेयर निष्कासन अनुमति दिन थालिएको छ। केही कम्पनीले अनुमति पाइसकेका छन्।
सशस्त्र युद्ध सुरु गरेको दिनको सम्झनामा नेकपा माओवादी केन्द्रले विभिन्न कार्यक्रम गरी मनाएको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले संविधानका उपलब्धि उल्ट्याउने प्रयास भइरहेको दावी गर्नुभएको छ। काठमाडौँको पेरिस डाँडा स्थित केन्द्रीय कार्यालयमा आयोजित कार्यक्रममा उहाँले भन्नुभयो,
संविधान सभाबाट स्थापित मान्यताहरूलाई एक थरी शक्तिहरूले एउटा तत्त्व प्रवृत्ति र विचारले यसलाई उल्ट्याउने कोसिस गर्दै आएको छ भने हामी यसलाई सुदृढ गर्दै समाजवादको आधार तयार पार्ने प्रक्रियामा छौँ। अहिले पनि दुईटा वर्ग, दुईटा विचार, दुईटा प्रवृत्तिको बीचमा सङ्घर्ष चलि नै राखेको छ।
दाहालले विगतमा भएका कमजोरीको आत्मसमीक्षा गर्दै आफ्नो पार्टी फेरि पनि श्रमजीवी वर्ग र उत्पीडित समुदाय र क्षेत्रको एजेन्डामा फर्केको दावी गर्नुभयो। सशस्त्र द्वन्द्वले सयौं वर्षसम्म पनि प्रेरणा दिइरहने चर्चा गर्दै उहाँले भन्नुभयो,
हजारौं शहीदहरूको बलिदानबाट, रगतबाट सिंचित यो प्रक्रिया, हजारौं बेपत्ता योद्धाहरूको त्याग र तपस्याबाट सिंचित यो प्रक्रिया नेपालको समग्र प्रक्रियामा सयौं सयौं वर्षसम्म रहनेछ। कसैले मेटाएर यो मेटिने छैन। जसले मेटाउने दुस्साहस गर्छ उही नै खरानी हुन्छ भन्ने मेरो विश्वास छ।
यसैबीच नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष बाबुराम भट्टराईले फागुन 1 गतेलाई जनक्रान्ति दिवसका रूपमा मनाउनु पर्ने बताउनु भएको छ।
नेपाल समाजवादी पार्टी नयाँ शक्तिको अध्यक्षमा बाबुराम भट्टराई निर्वाचित हुनुभएको छ। काठमाडौँको प्रज्ञा भवनमा भएको निर्वाचनमा अध्यक्षका अर्का उम्मेद्वार नेत्र चापागाईलाई पराजित गर्दै भट्टराई अध्यक्षमा निर्वाचित हुनुभएको हो। चुनावी प्रतिस्पर्धामा भट्टराईले 761 र चापागाईले 73 मत प्राप्त गर्नुभयो। महासचिवमा सोनाम सिंह स्याङतान विजय हुनुभएको छ। उपाध्यक्षहरूमा मानुषी यमी भट्टराई, दुर्गा सोब, ईश्वरी रिजाल, टेकबहादुर बाठा मगर, उमेश शाह चयन हुनुभएको छ। केन्द्रीय समितिका 99 मध्ये 9 जना मात्र मनोनयन गर्ने नयाँ शक्तिको विधानमा व्यवस्था छ। कोषाध्यक्षमा हरिप्रसाद रिजाल निर्विरोध हुनुभएको छ। 99 सदस्यीय केन्द्रीय समितिमा पदाधिकारीसहित 79 पदका लागि मतदान भएको थियो। नवनिर्वाचित कार्यसमितिले हिजै पद तथा गोपनीयताको शपथ लिएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसंग, सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
राष्ट्रिय योजना आयोगले समपूरक र विशेष अनुदान सम्बन्धी कार्यविधि संशोधन गर्दै स्थानीय र प्रदेशमा जाने अनुदानको सीमा कटौती गरेको छ। अब राजस्व क्षमताको स्तर, समृद्धि र भौतिक पूर्वाधारका आधारमा प्रदेश र स्थानीय तहलाई समपूरक र विशेष अनुदान प्रदान गरिने भएको छ। विकट क्षेत्रका पालिका र महानगरले पाउने अनुदान अनुपात उस्तै हुँदा कतिपय स्थानीय तहमा देखा परेको असमानता हटाउन यस्तो व्यवस्था गरिएको आयोगको भनाइ छ। तर कार्यविधि संशोधनको नाममा फेरि पनि प्रदेश र स्थानीय तहलाई आफ्नो नियन्त्रणमा राख्ने गलत मनसाय देखिएको विज्ञले टिप्पणी गरेका छन्।
संविधानमा प्रदेश र स्थानीय तहलाई प्रदान गरिने अनुदान अन्तर्गत चार किसिमका अनुदानको व्यवस्था गरिएको छ। समानीकरण अनुदान, सशर्त अनुदान, समपूरक र विशेष अनुदान। संघीय सरकारले प्रदेश तथा स्थानीय तहलाई खर्चको आवश्यकता र राजस्वका क्षमताको आधारमा वित्तीय समानीकरण अनुदान वितरण गर्छ। सशर्त अनुदान केन्द्रले तोकिएको क्षेत्रमा खर्च गर्न दिइन्छ। समपूरक अनुदान भनेको निश्चित आयोजना वा विकास कार्यक्रमका निमित्त दिइने बजेट हो। विशेष अनुदान भनेको विशेष कार्यक्रम सञ्चालनका लागि दिइने हो। समपूरक र विशेष अनुदान राष्ट्रिय योजना आयोगले स्थानीय पालिकामा सरकारको तर्फबाट पठाउने बजेट मध्ये प्रमुख हुन्। राष्ट्रिय योजना आयोगले समपूरक र विशेष अनुदान विभेदकारी रहेको भन्दै केही प्रावधान परिवर्तन गरेको छ। अन्तर सरकारी वित्तीय व्यवस्थापन ऐन 2074 अनुसार बनेको समपूरक तथा विशेष अनुदान सम्बन्धी कार्यविधि 2075 खारेज गरी सरकारले नयाँ कार्यविधि 2081 ल्याएको हो। नयाँ कार्यविधिमा अधिकतम लागतको सीमा घटाइएको छ। अब संघीय सरकारले राजस्व क्षमताको स्तर, समृद्धि र भौतिक पूर्वाधारका आधारमा प्रदेश र स्थानीय तहलाई समपूरक र विशेष अनुदान प्रदान गर्नेछ। आयोगले समपूरक अनुदान र विशेष अनुदान मार्फत स्रोतको वितरणमा समानतामा आधारित प्रणाली लागू गरेको हो। समानता र वित्तीय सङ्घीयतालाई थप प्रभावकारी बनाउन समपूरक र विशेष अनुदान सम्बन्धमा नयाँ व्यवस्था गरिएको बताउँछन् राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर शिवराज अधिकारी।
वित्तीय संघीयतालाई चाहिँ विशेष ध्यान दियो। वित्तीय संघीयता भनेको के हो त? पालिकाहरू क्रमशः के हो त इन्डिपेन्डेन्ट हुँदै जाने हो रिसोर्स मोबिलाइजेसनको हिसाबले। विशेष भनेको संविधानमा चाहिँ अन्य प्रयोजन भन्छ, अन्य हुनलाई त के हो भन्दा existing program, existing behaviour, existing चाहिँ सिस्टमले चाहिँ कभर नगरेको कहीँ न कहीँ हुनु पर्यो नि, त्यो कुरालाई चाहिँ डिफाइन गर्दै हामीले चाहिँ फन्डिङ गर्ने हो।
आगामी आर्थिक वर्षको बजेट मार्फत समपूरक अनुदान दुर्गम र सुगमको आधारमा न्यूनतमदेखि अधिकतमको सीमा तोकिएको आयोगको भनाइ छ। सम्बन्धित स्थानीय तहको विकासको स्थिति अर्थात् कम विकसित भएको क्षेत्रमा न्यूनतम 20% देखि अधिकतम 80% दिन कार्यविधि बनाइएको हो। यसअघि कुल बजेटमा केन्द्रीय सरकारले 50% अनुदान र बाँकी 50% स्थानीय तहले छुट्याउने व्यवस्था थियो। तर अझै पनि सङ्घीय सरकारले प्रदेश र स्थानीय तहलाई अनुदानका लागि योजना आयोग र अर्थ मन्त्रालयमा धाउन लगाउने गलत मनसाय देखिएको विज्ञले टिप्पणी गरेका छन्। सङ्घीयताविद खिमलाल देवकोटा भन्छन्,
कस्ट सेयरिङ गर्ने भन्ने मोडालिटीमा ठिकै लागेछ मलाई, तर मेरो चाहिँ के हो सैद्धान्तिक आर्गुमेन्ट छ कि अझै पनि कुन पालिकामा कति रिसोर्स चाहिन्छ, मापदण्ड आधार के चाहिन्छ त्यो बनाएर पठाइदिने हो कि। यो अझै पनि त्यो अनुदानको लागि चाहिँ अर्थ मन्त्रालयमा धाउन लाउने, तलका प्रदेश स्थानीय तहलाई योजना आयोगमा धाउन लाउने यो गलत हो। विशेष गरी जे जति चाहिन्छ सेन्ट्रल रिसोर्स जे जति छ त्यो सर्टेन मापदण्ड आधार बनाएर प्रदेशलाई पठाइदिने, स्थानीय तहलाई पठाइदिने हो। त्यसकारण यो अझै पनि हामीले गल्ती गरिरहेछौँ भन्ने मेरो बुझाइ हो।
नयाँ व्यवस्था अनुसार पालिका र प्रदेशलाई उनीहरूको राजस्व क्षमताको स्तर, समृद्धि र भौतिक पूर्वाधारको आधारमा श्रेणीकरण गरिएको छ। प्रदेशको हकमा बढीमा 10 वटासम्म, पालिकाको हकमा बढीमा 3 वटासम्म आयोजना वा कार्यक्रम मात्र प्रस्ताव गर्न सकिने व्यवस्था गरेको छ। सरकारले अनुदानको आधार तोक्दा स्थानीय तहको 0 देखि 29 सूचकाङ्क हेर्ने भएको छ। समपूरक अनुदान सम्बन्धी विगतको व्यवस्था विभेदकारी रहेकाले अहिले परिवर्तन गरेर कमजोर स्थानीय तहले बढी र सबलले कम पाउने व्यवस्था गरिएको बताउँछन् पुनः आयोगका उपाध्यक्ष डाक्टर अधिकारी।
हामी लगभग 20वटा चाहिँ इन्डिकेटरहरू लिएर भोलिको लागि पनि चाहिँ रेभेन्यू कति हुन्छ, अहिले रेभेन्यू कति छ, पोटेन्सियल कति हुने हो, समृद्धिका इन्डिकेटरहरू के के हुन् भनेर त्यो पालिकाहरूमा कतिवटा चाहिँ उद्योग धन्दाहरू स्थापित छ, फिजिकल चाहिँ डेभलपमेन्ट के छ, यावत कुराहरूलाई लिएर हामी इन्डिकेटरको आधारमा हामी कम्पोजिट इन्डेक्स बनायौँ। त्यो इन्डेक्सको आधारमा चाहिँ पालिकाको ऱ्याङ्किङ गऱ्यौँ। ऱ्याङ्किङ गर्दाखेरिमा व्यापक इनइक्वालिटी देखियो। त्यो हुनाले अब चाहिँ के हो भन्दा 0 देखि 31सम्म अथवा 29सम्म चाहिँ इन्डिकेटर चाहियो। त्यसपछि के गरियो भन्दा त्यो इन्डिकेटरको आधारमा चाहिँ सिस्टमेटिक गरेर म्याथमेटिकल चाहिँ प्रयोग गरियो। त्यसपछि चाहिँ हामी 7वटा ग्रुप गरायौँ।
नयाँ कार्यविधिमा योजना आयोगले प्रत्येक वर्ष मङ्सिर मसान्तभित्र सूचना प्रकाशन गरी प्रदेश वा स्थानीय तहबाट आगामी आर्थिक वर्षमा समपूरक अनुदानमा सञ्चालन गर्ने आयोजना वा कार्यक्रमको प्रस्ताव माग गर्नुपर्ने व्यवस्था गरिएको छ। यो प्रणालीले मानव विकास, रोजगारी सृजना र उत्पादकत्व वृद्धिमा प्राथमिकता दिने आयोगको दावी छ। तर सङ्घीय निकायबाट प्रदेश र स्थानीय तहमा हुने स्रोत परिचालन पारदर्शी रूपमा हुनेमा विज्ञले आशंका व्यक्त गरेका छन्। पुनः सङ्घीयताविद देवकोटा।
सङ्घीय निकायले प्रदेश स्थानीय तहलाई रिसोर्स ट्रान्सफर गर्दाखेरि एकदम पारदर्शी वेबाट होइन, एकदम वैज्ञानिक तरिकाले जहाँ स्रोत साधन एकदम कमजोर छ, जहाँ पछाडि परेको छ, पछाडि पारिएको छ, अब तपाईँको कर्णाली भयो, भौतिक पूर्वाधारको विकासमा एकदम पछाडि छ, मानव विकासमा पछाडि छ, सुदूरपश्चिम भयो, अनि मध्य प्रदेशमा मानव विकासका सूचकाङ्कहरू एकदम कमजोर छ। त्यही हो नि हामीले होइन मेन स्ट्रिमिङ गर्ने भनेको विकासले त त्यही ठाउँमा हो नि। त्यस कारण त्यो डेटाबेस त योजना आयोगले बनाउन सक्नु पर्यो नि, त्यो डेटाबेस त वित्त आयोगले बनाउन सक्नु पर्यो, अर्थले गर्न सक्नु पर्यो, सबै सेक्टरल मिनिस्ट्रीहरूले, लाइन मिनिस्ट्रीले बनाउन सक्नु पर्यो। त्यसरी रिसोर्स ट्रान्सफर गर्ने हो कि होइन। तर हामी कहाँ यो छैन। हेर्नुहोस्, जसले जतिसुकै आधार मापदण्ड कुरा गरे पनि जो मन्त्रीहरू छन् रिसोर्स चाहिँ त्यो मन्त्रीको निर्वाचन क्षेत्रमा जाने, नेताको निर्वाचन क्षेत्रमा जाने स्थिति देखिएको छ नि।
पुराना आयोजना वा कार्यक्रम सम्पन्न नगरी नयाँ प्रस्ताव गर्न नपाइने गरी शर्त तोकिएको छ। प्रदेश र स्थानीय तहकै हकमा यो लागू हुने कार्यविधिमा उल्लेख छ। दुर्गम पालिका र महानगरले पाउने अनुदान अनुपात उस्तै भएकाले कम विकसित पालिका अन्यायमा परेकोले असमानता हटाउन यस्तो व्यवस्था गरिएको दावी आयोगको छ। तर अनुगमन प्रणाली प्रभावकारी र व्यवहारिक नभएमा रकमको सदुपयोगमा समस्या आउन सक्ने भएकाले सचेत हुनुपर्ने देखिएको छ। रेडियो कान्तिपुरका लागि सुरज राजथला।
कान्तिपुर सविस्तार।
यसैबीच प्रतिपक्षी दल माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले समानीकरण अनुदान घटाएर सरकारले उल्टो बाटो हिँडेको आरोप लगाउनु भएको छ। गुल्मीको मालिका गाउँपालिकाको प्रशासकीय भवन उद्घाटन गर्न पुगेका दाहालले अनुदानको विषयमा सरकारसँग गम्भीर रूपमा छलफल गर्ने बताउनुभयो। संघीय निजामती ऐन लगायत महत्वपूर्ण कानून नबनेकाले प्रदेश र स्थानीय तहले प्रभावकारी काम गर्न नसकेको उहाँको भनाइ थियो। दाहालले प्रदेश र स्थानीय तहलाई बलियो बनाउन आम नागरिक समेत सचेत हुनुपर्नेमा जोड दिनुभयो।
नेपाल भारत विद्युत आदान प्रदान समिति पावर एक्सचेन्ज कमिटी PEC को 16औं बैठकले आयात निर्यात हुने बिजुलीको प्रति युनिट दर 12 रुपैयाँ 96 पैसा तोकेको छ। भारतको राजधानी नयाँ दिल्लीमा बुधबार बसेको PEC बैठकले प्रसारण लाइनको संरचना अनुसार आयात निर्यात गरिने बिजुलीको प्रति युनिट दर तोकेको हो। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ र भारतको केन्द्रीय विद्युत प्राधिकरणका विद्युत प्रणाली सदस्य अशोक कुमार राजपूतको सहअध्यक्षतामा बैठक बसेको हो। सन् 2025मा 132 केभी प्रसारण लाइन मार्फत हुने बिजुली आदान प्रदानको मूल्य प्रति युनिट 12 रुपैयाँ 96 पैसा तोकेको नेपाल विद्युत प्राधिकरणले जनाएको छ। सन् 2024मा 132 केभी प्रसारण लाइन मार्फत हुने बिजुली आदान प्रदानको मूल्य प्रति युनिट 12 रुपैयाँ 70 पैसा थियो। बैठकले 33 केभी प्रसारण लाइन मार्फत हुने बिजुली आदान प्रदानको मूल्य पनि प्रति युनिट दर 14 रुपैयाँ 4 पैसा तोकेको छ। सन् 2024मा 33 केभी प्रसारण लाइन मार्फत हुने बिजुली आदान प्रदानको मूल्य प्रति युनिट दर 13 रुपैयाँ 84 पैसा रहेको थियो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसंग। गत वर्षको तुलनामा यस वर्ष धान उत्पादन 2,31,242 टन बढेको छ। गत वर्ष 57,24,234 टन धान उत्पादन भएको कृषि मन्त्रालयको तथ्याङ्क छ। चालु आर्थिक वर्षमा 59,55,476 टन उत्पादन भएको छ। धान उत्पादनसँगै उत्पादकत्व पनि बढेको मन्त्रालयको दावी छ। गत वर्ष धानको उत्पादकत्व प्रति हेक्टर 3.98 टन रहेको थियो। यस वर्ष बढेर 4.19 टन पुगेको छ। 2079-80मा 54,76,472 टन धान फलेको थियो। 2079-80मा आउँदा 4 वर्षको औसतमा उत्पादनको तुलनामा 5.08% बढेको थियो। 2079-80 यता उत्पादन बढ्दो क्रममा रहेको छ।
उद्योग विभागले चालु आर्थिक वर्षको 7 महिनामा 1 अर्ब रुपैयाँभन्दा बढीको वैदेशिक लगानीको प्रतिबद्धता आएको जनाएको छ, जुन अघिल्लो महिनाको तुलनामा 3 अर्ब 93 करोड 38 लाख रुपैयाँ बराबर कम हो। गत महिना 4 अर्ब 99 करोड 91 लाख रुपैयाँ बराबरको वैदेशिक लगानी प्रतिबद्धता आएको थियो। विभागका अनुसार माघ महिनामा 1 अर्ब 6 करोड 52 लाख रुपैयाँ बराबर 32वटा परियोजनाहरू दर्ता भएका छन्, जसमध्ये सबैभन्दा बढी पर्यटन क्षेत्रमा तथा सबैभन्दा कम पूर्वाधारतर्फ परियोजना दर्ता भएको उद्योग विभागको तथ्याङ्क छ। सो उद्योगहरू कार्यान्वयनमा आएमा 698 जनाले रोजगारी पाउने विभागले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। भारतका प्रधानमन्त्री नरेन्द्र मोदी र अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्प बीच भेटवार्ता भएको छ। भेटवार्ताका क्रममा दुई मुलुकबीच सन् 2030 सम्म व्यापार दोब्बरले बढाउने लगायतका विषयमा सहमति भएको समाचार संस्था रोइटर्सले जनाएको छ। दुई दिने भ्रमणका लागि प्रधानमन्त्री मोदी अमेरिका जानुभएको हो। प्रधानमन्त्रीको तेस्रो पटक कार्यभार सम्हालेपछिको मोदीको पहिलो अमेरिका भ्रमण हो। यस्तै भारतमा इन्धन, ग्यास तथा सैनिक सामान आयात वृद्धि गर्ने सहमति समेत भएको छ। यस्तै प्रधानमन्त्री मोदीले राष्ट्रपति ट्रम्पलाई भव्य रूपमा जित हासिल गरेको भन्दै बधाई समेत दिनुभएको छ। हाल दोस्रो कार्यकालमा रहेका राष्ट्रपति ट्रम्पलाई प्रधानमन्त्री मोदीले पहिलो कार्यकालमा जस्तै भारत अमेरिका बीच रणनीतिक साझेदारी वृद्धिमा सहकार्य हुने बताउनु भएको जनाइएको छ।
आगामी सोमबारबाट सुरु हुने अन्तर्राष्ट्रिय महिला च्याम्पियनसिप फुटबलका लागि नेपाली राष्ट्रिय टोली घोषणा भएको छ। काठमाडौँको त्रिपुरेश्वरस्थित दशरथ रङ्गशालामा हुने प्रतियोगिताका लागि एन्जिला तुम्बापो सुब्बाको कप्तानीमा 23 सदस्यीय टोलीको घोषणा गरिएको हो। डिफेन्डर मनमाया दमाई र मिडफिल्ड सुषमा तामाङ पहिलो पटक टोलीमा परेका छन्। फागुन 14 सम्म हुने प्रतियोगितामा नेपाल सहित किर्गिस्तान, म्यानमार र लेबनोनको सहभागिता रहनेछ। किर्गिस्तानको टोली हिजै नेपाल आइपुगेको छ भने म्यानमार र लेबनोनको टोली आज आइपुग्नेछ। प्रतियोगिता अन्तर्गतका खेलहरू राउन्ड रोबिन लिगका आधारमा खेलाइनेछन्। शीर्ष दुई टोलीबीच फाइनल खेल हुनेछ। नेपालले फागुन 5मा किर्गिस्तान, फागुन 8मा लेबनोन र फागुन 11मा म्यानमारसँग खेल्नेछ। प्रतियोगिताको फाइनल खेल फागुन 14मा हुनेछ।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका केही स्थानमा बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। कोशी प्रदेशको हिमाली भूभागमा हल्का हिमपातको सम्भावना छ। केही बेर अघि 7 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 20 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 6:42 भयो भने सूर्यास्त भरे साँझ 5:54 हुनेछ।
हवस्, यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन अहिले यहीँ सकिन्छ। सहकर्मी सुनिता र म श्रीकृष्ण बिदा हुन्छौँ। नमस्कार।